नमस्ते, म पुण्डरी अर्याल। आज म यो कविताबाट सुरु गर्दैछु। मै खाउँ मै लाउँ सुख शैलवा मोज म गरौँ, मै बाँचु मै नाचु अरू सब मरुन् दुर्लभहरू, भनी धारा धस्ने अबुझ सठदेखि छक्क परी चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। यो लेखनाथ पौडेलको तरुण तपस्वी श्लोक हो, कविताको श्लोक हो। अब यसैमा मैले यसो जोड्न चाहेको के भने, मै जान्ने मै बुझ्ने तिमीहरू सबै मेरै कुरा मान, मै सरकार हुँ मै पार्टी हुँ मेरै नामले चल्छ ठान, यो मुलुकमा बलशाली म कसले गर्न सक्छ क्षति, मै नै हुँ सर्वे सर्वा बन्न खोज्दा होला। मैले यो कुरा किन भन्न चाहेको भने, म नै सर्वे सर्वा हुँ भन्ने जुन घमण्ड इगो पाल्ने मान्छेहरू यो दुनियाँमा यो मानवीय गुण हो के। म नै हुँ, मेरो घर हो, मेरो छोराछोरी हो, मेरो स्वास्नी हो, पुरै मेरो आफ्नो व्यक्तिगत चाहिने अधिकार जमाएर चाहिने मेरो भनेर भन्ने चलन चाहिने अब हाम्रो यो सामन्ती संस्कारमा यो सबैमा। तर यस्ता मान्छेहरू पनि छन् जसले हाम्रो भन्न सक्छन् र मेरो नभनेर हाम्रो भन्दा त्यही कति मिठो हुन्छ, त्यही परिवारमा कति खुसियाली हुन्छ। तर यो कुरो कसैले सोध्न सक्दैन, एकदमै सानो कुरा हो। मेरो भन्नु र हाम्रो भन्नुमा कति ठुलो अन्तर छ, हाम्रो भन्नुमा कति ठुलो प्रेम छ, मेरो भन्नेमा कति ठुलो अहम छ। यो मेरो, म सर्वेसर्वा, म ठुलो भन्न खोज्दा दुनियाँ आफ्नो राजपाट छोडेर हिँड्नुपर्ने अवस्था छ। छोडिरहेछन्, हेर्नु न, मैले राम्रो गर्छु भनेर ज्ञानेन्द्रले हातमा लिँदा सत्ता छोड्नु पर्यो नि त। म नै ठुलो हुँ, म फेरि जित्छु भनेर गिरिजा पटक पटक सत्ताबाट झर्न पर्यो। अब अहिले तपाईँहरूलाई हाम्रो देशमा थाहा छ नि, अब त्यो के अरे केपी ओली प्रधानमन्त्रीले म नै पार्टी हुँ, म नै अध्यक्ष हुँ, तिमीहरू ल के गर्न सक्छौ भने आफ्ना सिनियरहरू यो पार्टी बनाउन हजारौँ मान्छेले बलिदान दिएछन्, कतिको खुन पसिना भएर बनेको पार्टी, म नै सबै पार्टी हो, मैले जे गरेँ त्यही हुन्छ भनेर भन्ने र त्यसका पछि लाग्ने मान्छेहरूले गर्दा धराशायी भएर कहाँ दुई तिहाई गएर सडकमा पछारिनु परेको छ। यो इगो, यो एउटा अमेरिकन एउटा बिजनेसम्यान बब डेभिडले भनेका छन्, यो दुनियाँमा इगो र घमण्ड नहुने नेता भेटाउनै सकिँदैन, बहुत कम छन्, एकाधवटा इतिहासमा पढ्न पाइन्छ जसले इगो राखेन र देशका खातिर गरे। आफू सर्वे सर्वा हुन नठानेर पनि, म सर्वे सर्वा होइन भन्दा पनि जनताले उनलाई फेरि सर्वे सर्वा हो भनेर पचासौँ वर्ष चाहिँ नि राज्य गर्न दिएका छन्। सिङ्गापुरमा हेर्नुहोस्, सिङ्गापुरको इतिहास हेर्नुहोस्, सिङ्गापुरलाई आज दुनियाँमा चिनाउने एउटा सानो राज्य होइन, एउटा नेपालको रूपन्देही जिल्ला जत्रो पनि नभएको राज्य। त्यस्तै तपाईँको मलेसियामा प्रिय नेताहरू पनि छन्, नभएको होइन, जसले म नै सर्वेसर्वा हुँ भन्छ, त्यस्तालाई ढलाउने काम र म के होइन, सबैले गरेर भएको, हामी सबैको हो यो, हामीले गरेर हुन्छ जसले भन्छ त्यो चाहिँ नि त्यो सबैलाई पच्छ र सबैले सहयोग गर्छ। अब भन्नुहोस् न, यो म नै हुँ भन्ने कुरा एउटा घरमा म नै सर्वेसर्वा हुँ भनेर बाउले भन्दाखेरि मेरो सम्पत्ति हो, छुपुक्क लाएर मैले भने मान्छस् गर्छस् गर्दैनस्, नगऱ्यो भने त आउट भनेर चाहिँ नि भन्यो भने छोराछोरी पनि बस्न सक्दैनन् कि स्वास्नी पनि बस्न सक्दैन। त्यही स्वास्नीले आफ्नो नाममा चाहिँ मेरो हट, मेरो सम्पत्ति मेरो नाममा छ बुढा भन्यो भने के हो, म नै सर्वेसर्वा हुँ भन्ने भन्यो भने त्यहाँ चाहिँ तपाईँको फेरि कलह हुन्छ। कुनै पनि सङ्घ संस्थामा, क्लबमा एउटा अध्यक्ष सचिव बनिरहेको हुन्छन्, त्यहाँ अध्यक्ष हुन्, ती साधारण सदस्यबाट एउटा अध्यक्ष चुनिन्छ, जुन अध्यक्षले चाहिँ म अध्यक्ष हुने बित्तिकै ए तिमीहरू त सदस्य मात्रै होस्, त सचिव मात्रै होस् भनेर भन्यो भने अरूले सहन सक्छन् होला। यो मेरो सङ्गठन हो, म त्यसको अध्यक्ष भनेर जुन घमण्ड गर्यो, जुन इगो राख्यो भने क्लब, एउटा सानो सङ्गठन, एउटा संस्था पनि चल्न सक्दैन, धराशायी बन्छ र त्यो उल्टिन्छ क्या। त्यही भएर मान्छेले मबाट हाम्रो भन्न सिकौँ, मेरोबाट चाहिँ नि हाम्रो भन्न सिक्यौँ, म नै सर्वेसर्वा हुँ भन्न सकौँ। यो एउटा नैतिक ज्ञान हाम्रा सन्तानलाई दिन सकियो भने पनि धेरै राम्रा काम कर्महरू हुन सक्छन्। विशेष गरेर पदमा पुगेका मान्छेहरूले हाम्रो भन्न सकौँ, सबैको हो, सबैले बनाएको हो, एक्लै बनाएको होइन। म सर्वेसर्वा होइन, तपाईँहरूको प्रतिनिधित्व मात्रै हो मेरो भन्न सक्यो भने घर पनि राम्रो हुन्छ, नत्र त विद्रोह हुन्छ नि। मेरो मात्रै भन्यो भने छोराहरूलाई अंश माग्न थाल्छन्, बाबुलाई त छोड्दैनन्। अनि तपाईँको एउटा क्लबको नेतृत्व गर्ने मान्छेलाई कसले छोड्छ? छोड्दैन। र अर्को कुरो के भने जहाँ पनि के चलन, एउटा मान मर्यादा के हुन्छ भने आफूभन्दा सिनियर मान्छेहरूलाई उनीहरूलाई यथोचित सम्मान चाहिन्छ। जहाँनिर सम्मान हुँदैन नि त्यहाँनिर तिनीहरूको त्यो सिनियर पर्सनालिटीहरूको चाहिँ नि चित्त दुख्छ। त्यही भएर तिनीहरूलाई सम्मान गर्न सक्नु। र मै हुँ, मै खाउँ, मै लाउँ, सुख सहिलो मजा गरौँ भनेर नभनौँ। त्यो भन्नुभयो भने, त्यो इगो राख्नुभयो भने तपाईँ चाहे प्रधानमन्त्री हुनुहोस्, चाहे राजा हुनुहोस्, चाहे कुनै ठुलो कम्पनीको सिइओ हुनुहोस्, चाहे कुनै पुँजीपति हुनुहोस्, आफ्ना वर्करलाई म नै ठुलो भन्नुहोस्, वर्करले पैसा कमाइदिएर उनीहरूको पसिनाबाट चाहिँ तपाईँ धनी बनेको भन्ने कुरो तपाईँलाई महसुस गर्न नसकेर मै नै सर्वेसर्वा, म तँलाई निकाल्छु, त राम्रो काम गर्ने मान्छेलाई पनि एउटा इज्जत दिन सक्नु भएन, तपाईँको कम्पनी धराशायी हुन्छ। त्यही भएर तिनीहरूलाई पनि यो हामीले मेहनत गऱ्यौँ भने यो कम्पनी माथि जान्छ र यसको प्रतिफल तिमीहरूलाई आउँछ, तिमीहरूको रोजीरोटी पनि त यो राम्रो भएर चल्ने हो, नत्र अदरवाइज न मेरो चल्छ न त्यो तिमीहरू चल्छ भन्न जुन मालिकले सक्छ नि त्यसैको कम्पनी राम्रो हुन्छ। जुन वर्करलाई बेटर सेलेरी आफ्नो हिस्सेदार जस्तो सम्झेर रेस्पेक्ट दिन सक्छ त्यही मालिक हुन्छ। त्यही भएर मै नै ठुलो हुँ भन्ने इगो पाल्नुभयो भने न त तपाईँको कम्पनी चल्छ, न त कुनै तपाईँको पार्टीको तपाईँको ठुलो मान्छे भइरहन सक्नुहुन्छ, न त तपाईँ घरमा तपाईँलाई कसैले सम्मान गर्छ, न त समाजमा तपाईँलाई सम्मान गर्छ। यो ठुलो हुन्छ, यो जाब एकदम मै हुँ भन्छ, खुब फुर्ती झार्छ भनेर मान्छेले अगाडि सलाम गर्छन्, पछाडि क्रस गर्ने बित्तिकै यो साला बदमास छ यो भनेर मान्छेले कमेन्ट गरिहाल्छ। तपाईँले त्यो सो गर्नु भएन, मै हो सर्वेसर्वा हो, मै ठुलो हो, म जान्ने हो, म सबै कुरो हो भन्न थाल्नुभयो भने तपाईँको ती नलेज हुने ज्ञानका कुराहरू पनि तपाईँका ढोका बन्द हुन्छ। सरस्वतीको मात्रै बन्द होइन, लक्ष्मीका पनि बन्द हुन्छ। पद प्रतिष्ठा भने पनि यी पनि हाम्रो सम्पत्ति हुन्, त्यो सम्पत्ति पनि तपाईँ धराशायी हुन्छ। यो दुनियाँमा न त पैसा एकैजना मान्छेसित रहन्छ, धन सम्पत्ति एकजना मान्छेसित नै रहन्छ, न त पद प्रतिष्ठा एकजना मान्छेसित सदा रहन्छ। तर पनि मान्छेले त्यो पद पाउने बित्तिकै, त्यो एउटा चरण प्राप्त गर्ने बित्तिकै मान्छेले बहुत ठुलो मर्नै पर्दैन कि जस्तो गरेर चाहिँ नि घमण्ड गरिरहेका छन्। त्यही भएर त यो चिता खित्का छोडी हाँस्छ नि त मरिमरि, म यहाँ तयार छु तँलाई जलाउन, त फुर्ती गरेर हाँस्छस् भन्छ कि चिताले। अतएव मैले के भन्न खोजेको भने यो मोरल ज्ञान हो। मबाट हामी हाम्रो भन्न सक्यौँ भने हाम्रो पृथ्वी हो, हामी सबैको हो, हामी सबैले मेहनत गरेर पृथ्वीलाई जोगाउनुपर्छ, हामी सबै मिलेर यो समाजलाई राम्रो बनाउन सक्छ, हामी सबै मिलेर राम्रो गर्न सकिन्छ, उन्नति गर्न सकिन्छ, सबैको पक्षमा गर्न सकिन्छ। हाम्रा चेलीबेटी हुन् भन्ने मान्छेले बलात्कार गर्न सक्दैनन्, नराम्रो सोच्ने मान्छेले मात्रै बलात्कार गर्ने हो, गलत मान्छेले। म जे गरे पनि हुन्छ, म पुरुष हुँ, म स्वास्नी मान्छेलाई महिलालाई जबरजस्ती गर्नु पनि मेरो अधिकार हो भनेर जसले सोच्छ, जो बदमास हो, जो हठी हो, जो मूर्ख हो, त्यो मान्छेले देशलाई बलात्कार गर्छ, महिलालाई गर्छ, परिवारलाई गर्छ, साना मान्छेलाई थिचोमिचो गर्छ। यी बलात्कारी हुन्। जुन म भन्ने अहम जुन छ नि, अहंकारी नै वास्तवमा दुष्ट आत्मा हुन्, आत्मा हो। त्यो आत्मा, त्यो दुष्ट आत्मा आफ्नो शरीरमा प्रवेश गर्न नदिउँ र आफूलाई एउटा सकारात्मक सोच र सबलाई सम्मान गर्न सक्ने, विशेष गरेर आफूभन्दा सिनियरलाई सम्मान गर्न सक्ने भित्रबाट भाव पैदा कुरालाई मैले एउटा महत्त्व र मनमा लागेको हुनाले मैले यहाँ मेरा मित्रहरूको सामुन्ने यो राखेको छु। यो कस्तो लाग्छ फिडब्याक दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै म आज तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।